सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। समादरणीय पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा, श्रोतृवृन्दहरूमा म चुडामणी न्यौपानेको जय श्री राधेश्याम। हामी श्रीमद् भागवतीय चर्चालाई लिएर उपस्थित भइसकेका छौँ र नित्य निरन्तर रूपमा भागवतीय चर्चामा हामी रहिरहेका छौँ। मैत्रेय मुनिले विदुरजीलाई दिव्य कथाहरू श्रवण गराउँदै जानुभयो, ब्रह्माजीको सृष्टिको बारेमा श्रवण गराउँदै जानुभयो र दक्ष प्रजापति आदिको विवाहको बारेमा पनि श्रवण गराउनुभयो। मनु महाराजका सन्तानमा उनीहरूको विवाहको बारेमा श्रवण गराउँदै जानुभयो। त्यति बेला विदुरजी महाराजले मैत्रेयजी मुनिसँग फेरि प्रश्न गर्नुभयो र भन्नुहुन्छ, मैत्रेयजी, सबै स्वयम्भुव सम्राट प्रिय पुत्र स्वयम्भुव प्रतिलभ्य प्रियां पत्नीं किं चकार ततो मुनि। मनु महाराज र शतरूपाको विवाह भयो, उनीहरू पति पत्नी भए, ब्रह्माजीले विवाह गरिदिनु भयो। विवाह गरिसकेपछि उनीहरूले के के कर्महरू गरे, ब्रह्माजीलाई के के कर्मद्वारा भनेको यो संसारमा सघाए उनीहरूले सृष्टिको क्रमलाई बनाउनको लागि, बचाउनको लागि, यो पनि मलाई बताइदिनुहोस्, म सुन्न चाहन्छु भनेर विदुरजी महाराज मैत्रेय मुनिसँग प्रश्न गर्नुहुन्छ। भन्नुहुन्छ, चरितम तस्य राजर्षे राधिराज सत्तम ब्रूहि मे श्रद्धानाय विश्वक्सेनाश्रमो यसौ। जहाँ भनेको भगवानका विश्वक्सेनका कथाहरू लुकेका छन्। मनु र शतरूपाको वंशमा गएर भगवानका ती दिव्य चरित्रहरू पनि लुकेका छन् भन्ने कुरा मैले अलिअलि बुझेको छु। त्यस कारणले गर्दाखेरि ती प्रसङ्गहरू मलाई पूर्ण रूपमा हजुरले बताइदिनु, म सुन्न चाहन्छु भनेर आज विदुरजी महाराजले मैत्रेयजीसँग यो प्रश्न सोध्नुभयो। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, त्यस कारणले गर्दाखेरि इति ब्रुवाणं विदुरं विनीतं सहस्रशीर्ष्ण चरणोपधानम प्रविष्ट रोमा भगवत कथायाम प्रणीयमानो मुनिरभ्यचष्टः। आज जब विदुरजीको यो प्रश्न सुन्नुभयो मैत्रेय मुनिले, त्यति बेला मैत्रेय मुनि पनि गदगद हुनुभएर आज विदुरजीको प्रश्नको उत्तर दिन थाल्नुभयो। उत्तर दिन थाल्नुभयो, भन्नुहुन्छ कि यदा स्वभार्यया साकं जात स्वयंभुवो मनो प्राञ्जलि प्रणतश्चेदं वेद गर्भमभाषत। जब सृष्टि गर्नुभयो ब्रह्माजीले, मनु र शतरूपाको सृष्टि गर्नुभयो, विवाह गरिदिनु भयो, अनि विवाह गर लु अब तिमीहरूले सृष्टि गर भनेर लगाउनु भयो। त्यति बेला मनु महाराजले भन्नुभयो, पिताजी हामी सृष्टि त गर्छौँ, तर कहाँ बसेर सृष्टि गर्ने, हामी बस्ने ठाउँ चाहिँ कहाँ? जताततै हेर्दाखेरि भनेको जलमय मात्रै रहेको छ, जलामय मात्रै छ, जताततै जलै जल छ, हामीले सृष्टि गर्ने कहाँनिर हो, कहाँ गएर बस्नु, हामी के गर्नु हामीहरूले भनेर भन्नुभयो। ब्रह्माजीले भन्नुभयो, आज तिमीहरूले जुन मेरो प्रीति गर्यौ, ममा प्रीति गर्यौ, त्यस कारणले गर्दाखेरि तिमीहरूको कल्याण होस्। तिमीहरूले भनेको हृदयद्वारा जुन भावना राखेर सृष्टि गर्दैछौ त्यो भावना परिपूर्ण होस्, त्यसको लागि केही उपलब्धि हुन्छ कि म ध्यान गर्छु भनेर ब्रह्माजी ध्यानमा बस्नुभएको थियो। त्यति नै बेला आज ब्रह्माजीको नाकको छिद्रबाट एउटा जीव उत्पन्न भयो। उत्पन्न भएर जलमा प्रवेश गर्यो। जलमा नाकको छिद्रबाट निस्किएको थियो, तर हेर्दा हेर्दै भनेको बढ्दै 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 जाँदाखेरि भनेको ठुलो पर्वत आकारमा भयो, अत्यन्त ठुलो भयो र उसले भनेको घर घर गरेको आवाज सुन्न थाल्यो। त्यहाँ यसो हेर्दाखेरि भनेको स्वयं भगवान वराहको रूपमा त्यहाँनिर उत्पन्न हुनुभयो। वराह भगवानको जय। आज वराह भगवान उत्पन्न हुनुभयो। उत्पन्न भएको देखेर ब्रह्माजीले प्रार्थना गर्नुभयो, हे भगवान, हजुरको यो लीलालाई कसैले पनि बुझ्न सक्दैन, हजुरलाई बुझ्न भनेको कसैले पनि सक्दैन। त्यस कारणले गर्दाखेरि ब्रह्माणं हर्षयामास हरिस्तां च द्विजोत्तमान् स्वगर्जितेन ककुभः प्रति स्वनयता विभोः। हजुरको यो कर्मलाई कसैले पनि जान्न सक्दैन। हजुरको जय होस्, हजुरको जय होस्, हजुरको यहाँनिर प्रादुर्भाव भएको छ, हजुरले भनेको आउनु भएको छ, यहाँनिर हामी सबैको कल्याण गर्नको लागि हजुर यहाँनिर आउनु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो कल्याण गरिदिनु होला हजुरले भनेर सबैले प्रार्थना गर्न थाले। भगवानले सबैतिर हेर्नुभयो, यसो दृष्टि घुमाउनु भयो अनि घुमाएर भनेको आफू सिधै जलमा प्रवेश गर्नुभयो। आफ्नो नाकको जुन घ्राणेन्द्रियबाट पृथ्वीको गन्धलाई, गन्धवती पृथ्वीको गन्धलाई सुँघ्दै बासना लिँदै भगवान जलभित्र प्रवेश गर्नुभयो। वराह भगवान भित्र गएर प्रविष्ट गरेर जलभित्र रहेकी पृथ्वीलाई उठाउनुभयो, आफ्नो दारामा राख्नुभयो। राखेर भनेको लिएर आउँदै हुनुहुन्थ्यो। बीच बाटामा भनेको वराह भगवानसँग हिरण्याक्ष आइपुग्यो। उसले भन्न थालो, यो धरोहर, यो पृथ्वी त भनेको मेरो हो, मेरो धरोहर हो, कहाँ लिएर जाँदैछस् भनेर भगवानसँग भन्न थाल्यो। भगवानले भन्नुभयो, तेरो होइन, यो त भनेको सबैको। आज भगवान र हिरण्याक्षको भनेको वाद विवाद भयो। हुँदाहुँदै भनेको हिरण्याक्षसँग युद्ध भयो र युद्ध भएर भगवानले आज हिरण्याक्षलाई वध गरेर आफ्नो दारामा पृथ्वीलाई लिएर आउनुभयो। ल्याएर जलमाथि थापित गराइदिनु भयो, जलमाथि थापना गरिदिनु भयो। अनि जलमाथि थापना गरिदिइसकेर भगवान त्यहाँबाट अन्तर्धान भएर भगवान आफ्नो धामतिर जानुभयो। मैत्रेय मुनि भन्नुहुन्छ, हेर विदुर, कि इत्युपस्थीयमानैस्तिर मुनिभिर ब्रह्मवादिभिः सलिले स्वखुराक्रान्त उपधावन बितावनिम। यो अवनीलाई, यो पृथ्वीलाई, यो धरालाई जलमाथि थापना गर्नुभयो भगवानले। अनि जलमाथि थापना गरेर भगवान तीबाट अन्तर्धान भएर जानुभयो। ब्रह्माजी आदि गरेका देवताहरूले भगवानको प्रार्थना गरे। उनीहरूले भने, हे भगवान, हजुर त भनेको कस्तो हुनुहुन्छ भन्दाखेरि हजुरका अङ्ग अङ्गमा भनेको यज्ञका सामग्रीहरू रहेका छन्, हजुरका शरीरका प्रत्येक अङ्ग अङ्गमा यज्ञका सामग्रीहरू रहेका छन्, रोम रोममा औषधिहरू रहेका छन्, रोमकूप रोमकूपमा बनेका सम्पूर्ण पर्व, सम्पूर्ण नदीहरू नालाहरू रहेका छन्। यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ, हजुरको रूपलाई कसले बुझ्न सक्दछ? रूपम तवै तन्ननु दुष्कृतात्मनां दुर्दर्शनम देव यद्ध्वरमध्वरात्मतम। जो कमजोर दिमाग भएका, थोरै बुद्धि भएका व्यक्तिहरूले कसरी हजुरलाई जान्न सक्छ? अर्थात् हामी जस्ता बनेका तुच्छ प्राणीहरू, हामी जस्ता व्यक्तिहरूले, हामी जस्ता अल्प ज्ञान बुद्धिहरूले कसरी भगवान हजुरको प्रार्थना गर्न सक्छौँ? हामीबाट यो केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हजुरले जुन कर्म गर्नुभयो नि, यो सबैभन्दा उत्तम कर्म गर्नुभएको छ भनेर यसरी ब्रह्माजी आदि गरेका देवताहरूले प्रार्थना गर्दै थिए। त्यति नै बेला भगवान पृथ्वीलाई जलमाथि थापना गरेर भगवान त्यहाँबाट अन्तर्धान भएर जानुभयो। स एवमेतां हरिमेधसो हरे कथा सुधायां कथनीयमायिन शृणोत भक्त्वा श्रवयेत वो सतीं जनार्दनोस्याशु हृदि प्रसीदति। जसरी भगवान वराह भगवानले पृथ्वीलाई जलबाट ल्याएर, समुद्रबाट ल्याएर आज जलमाथि स्थापना गरेर जानुभएको यो दिव्य कथा श्रवण गर्दछ भने उसमा भगवान अवश्य पनि उसका हृदयमा भगवान प्रविष्ट हुनुहुनेछ, भगवान आउनुहुनेछ, चाँडै नै भनेको उसको हृदयमा प्रवेश गर्नुहुनेछ र उसलाई भनेको भक्ति प्रदान गर्नुहुनेछ भनेर मैत्रेय मुनिले यी दिव्य कथाहरू श्रवण गराउनुभयो। अनन्य दृष्ट्या भजताम गुहाशय स्वयं विदते स्वगतिं पराम। र अनन्य दृष्टिद्वारा भगवानले उसलाई भक्त बनाउनुहुनेछ र अन्तिममा मृत्यु पश्चात भनेको स्वगतिम परम्पराम, आफ्नो गति अर्थात् भनेको भगवत धाम उसले प्राप्त गर्नेछ। मृत्यु पश्चात भगवत धाम प्राप्त गरेर मोक्ष गतिलाई प्राप्त गरेर जानेछ भनेर मैत्रेय मुनिले आज विदुरजीलाई यी दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। र हामी पनि आज तिनै भागवतका चर्चाहरू गर्दै आज तृतीय स्कन्धको वराह भगवानको प्रादुर्भाव सम्बन्धका यी दिव्य चरित्रहरू हामीले पनि श्रवण गर्यौँ। अहिलेसम्म हजुरहरूले पनि हेरेर श्रवण गरेर साथ दिनुभयो र अगाडिका कथाहरू पनि हेर्दै श्रवण गर्दै सब्सक्राइब गर्दै लाइक गर्दै साथै आफन्तजनहरूमा सेयर गर्दै अगाडि बढेर जानुहुनेछ भन्ने आशा राख्दै हजुरहरूबाट बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय रहोस्। जय श्री राधे।